सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको यो मेतेरी पुलमा मेरो फ्रेममा देखिरहनु भएको छ। यो क्षेत्र चाहिँ प्राकृतिक रूपले यति रिच हो होइन। यहाँ हरेक सिजनमा यहाँ चराचुरुङ्गीदेखि लिएर जनावरहरूदेखि लिएर जङ्गली जनावरदेखि लिएर किरा फट्याङ्ग्रा आदि को एउटा सिजन छ। अहिले यहाँ देख्नु चाहिँ यति धेरै यहाँनिर ड्रागन फ्लाई छ। अहिले यहाँ ड्रागन फ्लाई हेर्न आउन सक्नुहुन्छ। यति धेरै यहाँ त आमामाम यति धेरै पुरा ड्रागन फ्लाई अहिले भयङ्कर यहाँनिर उपस्थिति छ। साथै अब बटरफ्लाईको पनि सिजन भइसकेको छ। बटरफ्लाई पनि तपाईँहरूले देख्न सक्नुहुनेछ यो सिजनमा। आहा, ल यति धेरै बटरफ्लाईहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, ल भयङ्कर धेरै अहिले बटरफ्लाईहरू देखिराख्नु भएको छ। बटरफ्लाई भन्दा पनि यो के अरे ड्रागन फ्लाई। ओ my God, यति धेरै यति रमणीय छ अहिले यो ड्रागन फ्लाईको। पुरा ड्रागन फ्लाईमै भएको छ श्रमसस्कृति पार्कको यो क्षेत्र अहिले। यसरी केही महिना अगाडि, समय अगाडि चराहरूले धेरै बचेराहरू जन्माएको छ यो ठाउँमा। भन्नु मतलब यहाँनिर यस्तो मजाले यहाँको इकोसिस्टम एक्टिभ छ अहिले। पक्कै पनि यहाँको संरक्षण भएको कारणले गर्दा यहाँ धेरै चेन्जेसहरू आइरहेछ। ग्रिनरी हुनु, पानी परिरहनु होइन, यो क्षेत्रमा त यति अत्याधिक पानी पर्छ अहिले। कारण चाहिँ यहाँ संरक्षण गरिएका यो बोट बिरुवाहरू नै हो, किनकि लाखौँ बिरुवाहरू रोपिएका छन् यो क्षेत्रमा। कोही हुर्किँदैछन्, कोही हुर्किनेवाला छन्। त्यसो भएको कारणले गर्दा पक्कै पनि निकै चेन्ज आएको हुनुपर्छ यहाँनिर। ल यति धेरै ड्रागन फ्लाई देख्न सक्नुहुन्छ नि पुरै। आमामा। ल फाइनली हाम्रो आयो गोर्खाको यो फेसिन हल फेरि मेन्टेनेन्स भएको छ। अब चाहिँ भने सायदै यो ड्यामेज गर्दैनन् होला। यसरी पुनर्निर्माण गरिएछ। निकै मेहनत गरेछ हाम्रो धीरज भाइहरूले। यस्तो मेहनत गरेर बनाएको चिजहरू एकदम भत्काइदिन्छन्, फुटाइदिन्छन्। बडो अचम्म छ। हाम्रो यो दाता हुनुहुन्छ हाम्रो आयो गोर्खाका शैलेश अधिकारी, दिवा अधिकारी र सदिल अधिकारी। उहाँहरू एकदम दुखित हुनुहुन्थ्यो यस्तो देख्दाखेरि। यहाँ थुप्रै त्यसरी तोडफोडहरू गरिएका छन् होइन। धेरै चिजहरू, बदमासहरू आउँछन्, सबै सधैँ मान्छे त कहाँ आउँछन् र, बदमासहरू पनि आउँछन्। त्यसो भएको कारणले गर्दा अब भने यो अलिकति मजाले यसलाई चाहिँ व्यवस्थित गरिएछ। ल फाइनली हाम्रो परेवा जोडी गार्डनमा को यो पेन्सिल धुपीलाई अर्को रूप दिइएको छ। यो अग्लो भएर भन्दा नि यो टाइपले यसलाई एकदम ब्युटिफुल देखिँदो रहेछ हाइटमा भन्दा पनि।
धेरै दिन भएको थियो मैले यहाँनिर यो दृश्यहरू नदेखेको। हाम्रो परिवार जोडी वन्यम गार्डन, उहाँको ठुलो योगदान छ यो ठाउँमा। ल, यहाँ पनि अलिकति गार्डनिङ गरिएछ यहाँ। ल आहा, ल फर्सी पनि यति सानो बोटमा कतिवटा फर्सी फलेछ त यहाँ, एउटा दुईवटा तिनवटा चारवटा है यहाँ फल्दो रहेछ। यहाँ पनि फलेछ। ल फर्सी, ओहो ल फर्सीहरू पनि फलेछ यहाँ। ल यहाँ तल अम्बक पुरै फलिरहेको छ यहाँनिर। ओहो ल हाम्रो श्रम चौतारीको कलरिङ गर्ने कामहरू धमाधम भइरहेछ यहाँनिर। ल यसले पनि अब चाहिँ फाइनल रूप दिन लाग्यो, अब चाहिँ कलरिङ हुँदै रहेछ। यहाँनिर यो याक्थुङ पार्टी यहाँनिर देख्न सकिन्छ। यो याक्थुङ पार्टी यहाँनिर सबैको स्ट्याचुमा फोटो खिच्नेको एकदम भिड रहेछ। यहाँ सानो बच्चा देखिन्छ यहाँ। आहा ल यहाँबाट चाहिँ जिसी चौतारीतिर अहिले लाग्दैछु म। जिसी चौतारीको लगभग लगभग अन्तिम अन्तिम चरणको यो फिनिसिङ कामहरू भइरहेछ। अहिले यो ब्युटिफुल भएको छ यो ठाउँहरू। पहिला अलिकति नमिलेको थियो यो ल्यान्डस्केपहरू, अहिले ल्यान्डस्केपहरू मिलाएर चिटिक्क बनाइएको छ यहाँनिर। र यहाँनिर गार्डिङ गरिरहेको, गोर्खा चौतारीलाई गार्ड गरिरहेको एउटा गोर्खाको एउटा 1945को एउटा यो ड्रेस सहितको र पुरानो हतियार सहितको एउटा संरचना यहाँ निर्माण गरिएछ। त्यसरी यो ठाउँहरूमा अलिकति फिनिसिङ हुन बाँकी रहेछ। अनि यहाँनिर युनाइटिङ अल the Gorkhas भन्ने एउटा मेन एउटा नारा। भित्रपट्टि पनि अलिक लाँदैछु म, निकै दिन भयो त नआएको। ल अहिले यहाँनिर पब्लिकली ओपन त गरिएको छैन, अझै फिनिसिङको कामहरू भइरहेछ। ल फाइनली हाम्रो शिलालेखको कामहरू चाहिँ ल सकिएछ है। लु शिलालेखको कामहरू सकेर एकदम मजाको चिटिक्क बनाइँदो रहेछ। फिनिसिङ अझै बाँकी छ केही सरसफाइ गर्नलाई। ल यसरी यहाँ फ्ल्यागको काम पनि लगभग लगभग हुँदैछ। ओहो ल यहाँनिर चिटिक्क यहाँनिर बेन्चहरू पनि चौताराको लागि तयारी अवस्था। अरूभन्दा नि यो अहिले यो निकै भए यो ठाउँ चाहिँ। ओहो ल यो चाहिँ लाबुङ भ्यू पोइन्ट भनेको अहिले फेरि थपेर पछाडि अर्को थपेर अर्कै बनिएछ फेरि यहाँनिर। ओहो ल अब यसलाई सक्दाखेरि त कस्तो होला यहाँनिर है। अब भने यो अन्तिम चरण हो यो। ल यो चाहिँ गोर्खा चौतारीको मेन मोन्युमेन्ट। यहाँनिर चाहिँ 13वटा बिसीको हिस्ट्रीहरू यहाँनिर राखिएको छ। यहाँ तल यहाँ चाहिँ यो तल चाहिँ 13जना बिसीको यो।
ल, सिङ्गापुर पुलिसको यहाँ वाल छ, यो चाहिँ सिङ्गापुर पुलिसको लागि छुट्याइएको। त्यसै गरी यहाँनिर चाहिँ इन्डियन आर्मीको शुभ हिस्ट्री यहाँनिर लेखिएछ है। गरेर तिनवटा गोर्खाहरू मिलेर युनाइटिङ अल the Gorkhas देख्न सकिन्छ। आराधन एरिया है, आराधन क्षेत्र। ल, फिनिसिङ हुनै बाँकी छ यहाँ। ल, अब भने यो ठाउँ एकदम भाइरल हुनेवाला छ। यो स्ट्रिटहरू लाइटदेखि लिएर हरेक कुरो चाहिँ एकदम व्यवस्थित गरिएछ। ल, यहाँनिर यो चाहिँ गोर्खा चौधरीको ट्याक्टिकल गार्डन भन्छ होला। यहाँको नि फिनिसिङको कामहरू चाहिँ हुँदैछ यहाँमा। यो चाहिँ ओबी पोस्ट, यहाँबाट ठ्याक्क यो चाहिँ यो बिरुवाहरू बढेपछि क्या यहाँको सौन्दर्य नै अर्को हुन्छ। ल, यहाँ अन्डरग्राउन्डको कामहरू पनि कलरहरू भइसकेको छ यहाँ। यस्तो फोहोर भएको ठाउँलाई है, आहा, ल यहाँ पार्टिसन पनि काम भएछ यहाँनिर, चिटिक्क यहाँनिर अफिस है। ओहो, ल यो त एसी बराबर नै भयो नि यहाँ त है। आम्मा, तपाईँले देखिसक्नुभयो त पहिला यो केही न कामको एउटा खाल्टो थियो, पुरै झार फोहोर उम्रेर है। यसलाई चाहिँ अहिले माल पाउनेको हातमा यो चाल पाउनेको हातमा माल पाएपछि यस्तो अवस्था। यति चिसो हुँदछ नि यहाँ त है, कोल्ड स्टोरेज जस्तै पो चिसो। ओहो हो हो, ल ल, ओपनिङ अगावै यति धेरै आन्तरिक पर्यटकहरू आउनु भइरहेछ यहाँ। साँच्चै नै गोर्खा चौतारीले यो श्रमसस्कृति पार्कको एउटा मुख्य आकर्षण हुने कन्फर्म छ। र यहाँ डोनर्सहरूको यहाँनिर शिलालेख तयार हुँदैछ है। ओहो, ल, यहाँनिर शिरीषको बोटहरूलाई पनि ट्रिम गरेर सानो बनाइँदैछ। साथै यहाँनिर ग्रास लगाएर हरियो छ। यो घुम्दा पनि आनन्द आउने खालको बनाइएको छ है। यो यति ब्युटिफुल बनाएको छ। यहाँ प्लान्टहरू लगाइँदैछ दाताहरूको। यहाँनिर सबै डोनरहरूको नामहरू लेख्ने कामहरू भइरहेछ। ल, अहिले म भने सिताङ ब्रिजबाट माथि लाग्दैछु। यहाँ चाहिँ मेन भइरहेछ। यहाँ तल पनि अलिकति फिनिसिङहरू गरिसकिएको रहेछ। ओहो, ल यस्तो मजाको देखिन्छ यहाँबाट। अरूभन्दा नि यो वाललाई यस्तो मजाले बायो इन्जिनियरिङ गरिएको छ है। सुरुमा हामीले पनि गोर्खा के अरे रोज गार्डनमा त्यो खाल्टो पुरेर बनाएको ठाउँमा यस्तो डेन्जर ठाउँ थियो होइन, त्यो यसरी बायो इन्जिनियरिङ गरेर नै त्यो ठाउँलाई जोगाइयो। यहाँ पनि त्यसरी नै यो भित्तालाई, नत्र भने यो बगेर झर्न सक्छ। यो चाहिँ गोर्खाहरूको एउटा योगदान हो, लाहुरेहरूको योगदान हो। लाहुरेहरूको सहर भएको कारणले गर्दा पनि यस्ता संरचनाले विशेष स्थान पाउँछ नै पक्कै पनि। हरेक हिसाबले उहाँहरू फाइनेन्सियली पनि अलिकति फ्रिडम भइसकेको, रिटायर भइसकेको, पेन्सन भएको कारणले गर्दा नि यस्ता संरचनामा हो, संरचना बनाएर उहाँहरूको आफ्नो इतिहास आफै नै यसरी लेख्नुहुँदैछ। यसको लागि धरान चाहिँ त्यो मानेमा लक्की हो। धरान लाउरेहरू बसेको कारणले नै अरू सहरभन्दा पृथक छ। यहाँ त्यसकै नमुना चाहिँ यहाँ युनाइटिङ अल the Gorkhas भनेर उहाँहरूले सुरु गर्नुभएको यो प्रोजेक्ट अलमोस्ट फिनिसिङ हुँदैछ। नोभेम्बर 7मा चाहिँ यसको ह्यान्डओभर गर्ने, नगरपालिकालाई ह्यान्डओभर गर्ने कार्य छ। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने टाइम क्यालेन्डर मार्क गर्नुहोस्। 7 नोभेम्बरमा तपाईँहरू यहाँ आएर त्यसको प्रत्यक्ष सहभागी भएर एउटा इतिहासको साक्षी बन्न सक्नुहुनेछ। आहा, ल अन्तिम चरण, अन्तिम रूप, केही न कामको यो बगरलाई यसरी पार्कको रूपमा बनाउनका लागि मेयर हर्क साम्पाङले चाल्नुभएको प्रोसेसको यो एक उदाहरण हो। यति राम्रो, यति सुन्दर संरचना बनाएर नगरलाई हस्तान्तरण हुँदैछ र पनि यहाँ दलका साथीहरू चाहिँ विरोध गरिरहेछन्। जलाधारमा भौतिक पूर्वाधार बनाएर पानीको हाहाकार भनेर न्युजहरू बनाउँछन्। हाँस उठ्दो, रिस उठ्दो, झापट्टै झापटले हान्नु झोक चल्छ। जलाधार होइन क्या, यो जलाधारको तल्लो तट हो यो। यहाँबाट पानी उत्पादन हुँदैन। पानी उत्पादन हुने ठाउँ भनेको चाहिँ ऊ माथि यता हो, यो माथि बाधा लागेको ठाउँ हो। तर त्यही बाधा लागेको ठाउँ चाहिँ प्लटिङ गरेर बेचिसकेका छन् 42 बिघा होइन। जसले 42 बिघा बेचे उनै नेताले, तिनै दलका नेताले, तिनै दलले चाहिँ गराइरहेका छन्। जलाधार चाहिँ माथि हो, यो मुनिको चाहिँ तल्लो तट हो। यो पनि जलाधार क्षेत्र भनेर नै उठान गरेको क्षेत्र हो। तर यहाँ पनि मानवीय अतिक्रमण योभन्दा अगाडि व्यापक थियो, त्यसलाई रोकेर अहिले यहाँ पशु चौपाई केही छिर्न दिँदैन, संरक्षण गरेर यो यत्तिको भएको छ। र यसलाई चाहिँ अब नगरको एउटा सम्पत्तिको रूपमा लिएको छ। नगरलाई हरेक दिन ट्याक्स जम्मा गर्ने एउटा संरचना हो यो, जो कि बजेट बिनै स्थानीयहरूले अथवा दाताहरूले, श्रमदाताहरूले श्रम गरेर बनाएर नगरलाई हस्तान्तरण गर्ने यो एउटा उदाहरणीय काम हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ पानी उत्पादन हुने होइन, यहाँ संरचना योभन्दा माथि चाहिँ अब जान मिल्दैन, हुँदैन पनि। यो आराधरणभन्दा माथि, त्यो भएर त्योभन्दा माथि को संरचना बनाउने कुनै योजना पनि छैन। जति छ अब यति नै हो। अब त्यो पदमार्ग ढाका ट्रायलमा केही बनाउने बाहेक होइन। तर त्यस्तो गलत न्युजहरूले अफवाह नफैलाइदिनु होला। 17 महिनामा 1 करोड 8 लाख झन्नै नगरलाई एउटा आयको एउटा मुख्य स्रोत बनेको यो क्षेत्रको अझ एप्रिसिएट गर्नुपर्ने हो होइन, धन्यवाद दिनुपर्ने हो श्रमदाताहरूलाई। उल्टो भ्रम, श्रमदानको नाममा भ्रम छरिरहेछ भनेर अभिव्यक्ति दिनु भ्याएका छन् दलले, विशेष गरी ती दलका नेताहरूले। हाम्रो घोर आपत्ति छ, हामी त्यसको खण्डन गर्छौँ कि यस्ता स्रोतहरू अर्को बनाएर देखाऊ र खोलामा पार्क बनायो भन्नेहरूलाई अर्को चुनौती छ। हिजो त्यो रक गार्डन भनेर सुरु गर्ने को हो होइन, 15 लाखको त दुईवटा तिनवटा मूर्ति बनाएर छोडेका छन्। अर्को तारासुब्बा पार्क चाहिँ कहाँ छ, त्यसको वालहरू कतिपटक भर्काइदिए, जम्मा त्यहाँ 3 करोड 25 लाख खर्च भइसकेको छ। यस्ता विषयहरू अझै उठान गर्न बाँकी छ। जति विरोध गर्छौ त्यति तिम्रा कर्तव्य पनि निस्किनेछ र श्रमदान रोकिने छैन, श्रमदानबाट बनिने संरचना रोकिनेवाला छैन। ल, यहाँ सुन्नमा अनुसार चाहिँ यो ठाउँ चाहिँ ड्राई पिकको लागि भनेर बनाइएको रहेछ। लगभग अन्तिम अन्तिम तयारी भइसक्यो यहीँ ड्राई पिकको लागि। यो चाहिँ केदेम चौतारी अरे, फेरि लाबुङ चौतारी, केदेम चौतारी, यहाँ चौतारी नै चौतारी। अब भने म मौनता क्षेत्रतिर धेरै भयो नगएको, त्यता लाग्दैछु ल।